दर्शकहरू नमस्कार। दिव्यपुरी टिभीमा आज हामी डाक्टर स्वामी प्रपन्नाचार्यज्यूद्वारा लिखित मिल्केका झिल्का, यो मिल्केका झिल्का नामक पुस्तकबाट एकजना नेपालका दिव्य सन्त कालिञ्चोक बाबा, कालिञ्चोक बाबाको बारेमा डा. स्वामी प्रपन्नाचार्यज्यूले लेख्नुभएको म वाचन गर्न जाँदैछु। तामाङ स्वामी शान्त दिलदास 21औं शताब्दीदेखि कहिलेसम्म चल्ने हो, कालको गति कसैलाई थाहा छैन। मानव समाज कालभित्रै जन्मिन्छ र कालभित्रै मर्छ। तर आश्चर्यको कुरा छ, कालभित्रै बढ्छ, हुर्किन्छ, खान्छ, पिउँछ, व्यवहार गर्छ, तर उसलाई कालको पत्तै चल्दैन। कालले उसलाई खाइराखेको हुन्छ। ऊ भन्छ, मैले काललाई बसमा राखेको छु, काललाई खाइराखेको छु। यसो गर्दा गर्दै ऊ मर्छ, जन्म लिन्छ, फेरि मर्छ, फेरि जन्म लिन्छ। यसरी नै 84 योनिमा परिराखेको हुन्छ। तर गुरु कृपाबाट आध्यात्मिक ज्ञान प्राप्त गरेका सिद्ध योगी महापुरुषहरूले भने कालगतिलाई थिमाउँछ र ठम्याउँछ पनि। कालसँग उसको नित्य सम्बन्ध हुन्छ। काल भनेको समय, मृत्यु, आत्मानन्द आदि सबै कुरा हो। त्यसैले श्वेताश्वरोपनिषदको पहिलो मन्त्रमा कालको ठुलो महिमा बताइएको छ र श्वेताश्वतर ऋषिले यस्तै महिमाको पारावरमा सन्त महात्माहरू साधना गर्दछन्। आत्मानन्दलाई प्राप्त गर्नका लागि शारीरिक सुख परित्याग गरेर नित्य आनन्दसँग जोडिने प्रयास गर्दछन्। यसै प्रसङ्गमा तामाङ स्वामीको सानो वर्णनमा छोटकरीमा यहाँ प्रस्तुत गर्ने विचार भएको छ। तामाङ स्वामी नाम राख्नमा पनि अलिकति रहस्यको कुरा भनिहाल्नु उपयुक्त होला, किनभने जातीय पक्षधरहरू उच्च जातिका मानिसले मात्रै साधना गर्न सक्दछ, ईश्वर प्राप्त गर्न सक्छ, साँचो साधक बनेर सिद्धि प्राप्त गर्न सक्छ भन्ने धारणा राख्दछन्। यस्ता धारणा राख्नेहरू र यस्ता धारणा कति सत्य छ छैन आदि विचारले स्वयंले गर्नुपर्ने हुन्छ। कालिञ्चोक बाबाको असली नाम शान्त दिलदास हो। यिनी जोसमणी सम्प्रदायका त्यागी परम्पराका जोसमणी हुन्। शान्त दिलदासको जोसमणी गुरु राम दिलदास दाहाल ब्राह्मण हुनुहुन्थ्यो। शान्त दिलदासजीले आसामको तिनसुखिया भन्ने ठाउँमा जोसमणी दीक्षा लिनुभएको थियो। शान्त दिलदासको गृहस्थ वंश परम्परा तामाङ परिवारका हुन्। यिनले तामाङ परिवारमा जन्म लिएका हुन्। कालिञ्चोक बाबा नाम भने कालिञ्चोक हिमालयमा धेरै वर्ष तपस्या गरेर बसेका हुनाले खप्तड बाबा जस्तै कालिञ्चोक बाबा नाम परेको हो। संक्षेपमा भन्दा उहाँको जीवनी यस प्रकार छ। तामाङ स्वामीको जन्म विक्रम सम्वत 2000 सालमा भएको हो। 2032 साल जेठ 1 गतेबाट अन्न खान छाडेपछि कालिञ्चोकमा तपस्या गर्न जानुभयो। 12 वर्षको तपस्यापछि 2052 सालमा चरीकोट स्थित 11 रोपनी जग्गाको लाल पूर्जा निकालेर बस्नुभयो। 2055 सालमा गोर्खा दक्षिण बाउ चौथोबाट विभूषित हुनुभयो। 2059 सालबाट खुट्टाले टेक्न भएन जति बेला उहाँ 59 वर्षको हुनुहुन्थ्यो। 2060 सालबाट तेर्सो परेर सुत्न मात्र हुने हुनुभयो। विक्रम सम्वत 2049 चैत्र मसान्तबाट सुरु गरेर वैशाख मसान्तमा सकिने गरी प्रथम पटक कोटी होम लगाउनुभयो। 2050 2/1 गतेदेखि चरीकोटमा अखण्ड दीप बाल्न सुरु गर्नुभयो। सो ठाउँमा अहिले पनि सेतो बाघ आइतबार, सोमबार र भौमबार घुमेर जाने गर्दछ। उहाँले आजसम्म 11वटा कुटी बनाउनु भयो। उहाँ सधैँ अडिट गराउनुहुन्छ। 32 वर्षबाट 44 वर्षसम्म तपस्या गरेपछि 2050 को बीचको 6 वर्ष घुमफिर गर्नुभयो। 2017 सालबाट 32 सालसम्मको 15 वर्षसम्म घुम्नुभयो। कालिञ्चोक बाबा 30 वर्षसम्म जोसमणी हुनुहुन्थ्यो। त्यसपछि ज्योतिर्मठका परमानन्द स्वामीबाट 10 नामी गिरिनामी सन्यासी दीक्षा लिएर सन्यासी हुनुभयो भन्ने सुनियो। वस्तुतः शान्त दिलदास तामाङ स्वामीसँग लेख्नै पर्ने सम्बन्ध चाहिँ मेरो चेला परम भक्त श्री प्रेम राई चामलिङ त्रिदण्डी स्वामी चतुर्भुज प्रपन्नाचार्यका 4 भाइ छोराहरूको यज्ञोपवीत संस्कारमा 2040 सालमा धरानमा भेट भएको थियो। प्रेम राईका छोराहरूको बडो धुमधाम समारोहका साथ ऐतिहासिक यज्ञोपवीत संस्कार गर्दा त्यस बेलाका विशिष्ट आगन्तुक महापुरुषहरूमा महाप्रभु ज्योतिनन्द राई, तामाङ स्वामी शान्त दिलदास जोसमणी, तात्कालीन सांसद भुइँदल राई, तात्कालीन अञ्चलाधीश काजीमान कन्दङ्वा, प्रसिद्ध समाजसेवी विद्वान आचार्य छविलाल पोखरेल आदि लगायत यो पंक्तिका लेखक प्रमुख संयोजक भएर धरानमा विशिष्ट व्यक्तित्वहरूको हजारौंको सङ्ख्यामा उपस्थित आबाल वृद्ध नरनारी समुदायमा प्रेम राईका छोराहरूको यज्ञोपवीत संस्कार सम्पन्न भयो। यसै पावन यज्ञोपवीत संस्कार सम्पन्न गर्नका लागि तामाङ स्वामी शान्त दिलदासलाई विशिष्ट अतिथिको रूपमा आमन्त्रण गरेका थिए। शान्त दिलदास कैयौँ दिन लगाएर धरान पुगेका थिए। मलाई प्रेम राईले परिचय दिएर शान्त दिलदासजीले अन्न खाँदैनन् र दिनरात कुनै पनि बेला सुत्दैनन् भनेपछि म बिहान बेलुका गरी एक पाथी खाने मान्छेलाई विश्वास हुने कुरै थिएन। 2040 सालतिर पनि म लगभग 65-66 वर्षतिर पार गरिराखेको थिएँ। तर त्यसबेला पनि बिहान 1.5 माना बेलुका 1.5 माना चामलको मेरो ठेक्का थियो भने त्यसै बमोजिम दाल साग सब्जीहरूको हिसाब लाग्दथ्यो। यस परिस्थितिमा तामाङ स्वामीले अन्नै खाँदैनन् भनेपछि म जस्तो मान्छेले विश्वास मान्ने कुरै थिएन र सुत्ने सम्बन्धमा त्यसबेला मैले निकै पाप गर्नु परेको थियो। तामाङ स्वामी दिउँसो राति दुवै समय नसुत्ने, म चाहिँ दिउँसो सुतेर राति तामाङ स्वामी सुत्छ कि सुत्दैनन् भनेर 2 महिनासम्म चियो चर्चाको नसुतिकन पाप गर्दै बसे। त्यसमा म फेल भएँ। तामाङ स्वामी शान्त दिलदास पास भए। अन्न खाने नखाने सम्बन्धमा त प्रष्टै कुरा थियो कि उनी बिहान 4 बजे उठेर नुहाउने धुवाउने गर्थे। आफ्नै जोसमणी सम्प्रदायका ध्यान भजन पाठ पूजा गर्थे। चिया पानी आदि केही खाँदैनथिए। एकैचोटि 12-1 बजेतिर एक पावा मात्र शुद्ध गाईको दुध, 1 तोला भर शुद्ध गाईको घिउ र 2 तोला जति मिश्री मिलाएर चाटेपछि त्यसपछि त्यो एक पावा दुधलाई बिस्तारै बिस्तारै गरेर झन्डै दिनभर सत्सङ्ग कथा कुराकानी, आफ्नो वायु साधनाको प्रसङ्ग, अन्न त्याग र निद्रा त्यागको प्रसङ्गका साथै अन्न त्याग र निद्रा त्यागको महिमा फाइदाहरूको चर्चा आफ्नै बोली क्षमता अनुसार गर्ने गर्थे। कम बोल्ने स्वभाव तर महत्त्वपूर्ण ढङ्गले बोल्ने। सर्वसाधारण भने कालिञ्चोक बाबाको कुरा हत्तपत्त नबुझ्ने बोल्नुहुन्छ, तर सिद्ध साधक सन्तहरूको कुरा प्राय सबै त्यस्तै हुन्छन्। हेडाखानी बाबा, सोमबारी बाबा, तैलङ्ग स्वामी, रामकृष्ण परमहंस आदिका पनि बोली त्यस्तै थिए, तर बुझेपछि ज्यादै मार्मिक, कल्याणकारी, जीवनोपयोगी वचन हुन्छन्। यस्तै प्रसङ्गमा धरानमा कालिञ्चोक बाबासँग 3 महिना बितेपछि प्रेम राईले श्रद्धा भक्तिपूर्वक 10 किलो मिश्री, शुद्ध केही आवश्यक चिजहरू र केही बाटो खर्च तयारी पारेर तामाङ बाबालाई धरानबाट बिदा गरेको मलाई थाहा छ। मैले तामाङ बाबालाई अन्न नखाने र नसुत्ने त्यस बेलाका उनको साधना सोद्धा म वायु साधना गर्छु भन्थे, तर साधनामा विघ्न परे जस्तो मलाई लागेको छ। तापनि कालिञ्चोकको हिमालयमा कैयौँ वर्ष तपस्या गरेर चरीकोट जिल्ला दोलखा सहरमा कुटी बनाएर 21औं शताब्दीको जोसमणि त्यागी सम्प्रदायको एकमात्र गृह त्यागी विरक्त उच्च कोटिका सन्त भएर कालिञ्चोक बाबा तामाङ स्वामी तामाङ बाबा शान्त दिलदास जोसमणि सम्प्रदायका शिरोमणि भएर अहिले पनि दोलखामा बस्नु भएको छ। यो त्यो बेलाको घटना हो दर्शकहरू। अहिले जुन आश्रममा बस्नु भएको छ त्यो आश्रम वस्तुतः त कुटिया मात्र हो। कालिन्चोकको हिमालयमा तपस्यारत भएर केही वर्ष बसेपछि कालिन्चोकबाट दोलखामा उत्रिनुभयो। दोलखामा उत्रेपछि कालिञ्चोक बाबाले कोटी होमको आयोजना गर्नुभयो। त्यहाँका प्रशासक र जनता जनार्दनले अथाह श्रद्धा गरेर कोटी होममा सहयोग दिए। कालिञ्चोक बाबाको दोलखाको त्यस कोटी होमको पूर्णाहुति स्वर्गीय श्री 5 महाराज धीराज वीरेन्द्र वीर विक्रम शाहदेव सरकारको बाहुलीबाट सम्पन्न भएको थियो। महाराज धीराज सरकार साधु सन्त महात्माहरूको कार्यक्रमको निम्ता स्वीकार गरेर सवारी होइबक्सिँदा त्यहाँका दसौँ हजार जनताले दर्शन भेट गरेका थिए। त्यसको माध्यम तामाङ बाबा शान्त दिल नै थिए। वर्तमान समयमा उमेरको दृष्टिले यी पंक्तिहरूको लेखक 84 वर्षतिर हिँड्दैछ भने तामाङ बाबा स्वामी शान्त दिलदास 60 देखि 70 को बीचमा कहीँ हुनुहुन्छ। तर उनको आध्यात्मिक साधना भने हठयोगी साधना हो। राष्ट्र र समाजको गौरव रुपैयाँ पैसा धन सम्पत्ति र व्यापार आदिले मात्रै बढ्ने होइन, तर जीवनोपयोगी व्यवहार सिद्ध कुरालाई नकार्न भने सकिँदैन। विष्टको किरा वा कुकुर सुँगुर आदि जस्तो पशुवत जीवन नारकीय जीवन हो। मानव जीवन भनेको ईश्वरको उत्तराधिकारी जीवन हो। त्यसैले राष्ट्र र समाजको गौरव बढाउने आध्यात्मिक साधक दार्शनिक विचारका आदान प्रदान गर्न सक्ने सन्त महापुरुषहरूको राष्ट्र र समाजमा ठूलो योगदान हुन्छ। त्यो योगदान राष्ट्रका सन्तहरूले पुर्याएका हुन्छन्। सन्तहरूमा शान्तिको प्रकाश र शान्त स्वभाव भएको हुनाले राष्ट्र निर्माण र समाज निर्माणमा ठूलो योगदान पुर्याएको हुन्छ। किनभने क्रान्ति र अशान्ति पर्यायवाची शब्द हो। क्रान्तिले विनाश गर्छ, ध्वंस गर्छ, सत्यनाश गर्छ, तर शान्तिले निर्माण गर्छ, जगेर्ना गर्छ, विकास गर्छ। शान्ति नभई राष्ट्रको विकास नै हुँदैन, शान्ति नभई समाजको विकास हुन सक्दैन। त्यसैले राष्ट्र र समाजको विकासमा आध्यात्मिक शान्तिको अत्यन्त आवश्यकता हुन्छ। त्यो सन्त महापुरुषहरूले मात्रै शान्ति दिन सक्छन्। अशान्त क्रान्तिवालाहरूको पासमा विकास र निर्माणको ध्वंस गर्ने, नाश गर्ने, तहसनहस पार्ने भएको शक्ति हुन्छ। त्यसैले आध्यात्मिक क्षेत्रका सन्त महापुरुषले आफूले थोरै खाएर समाज र राष्ट्रलाई धेरै then दिएर आफूलाई अजर अमर पारेका हुन्छन्। अशान्त क्रान्तिवालाहरूले विकास र निर्माणको पहिले हत्या गरिसकेका हुन्छन् अनि पछि पाइला सार्छन्। अशान्त क्रान्तिकारीको प्रत्येक पाइलामा विनाश, ध्वंस, सत्यनाशको डोब बन्दै गएको हुन्छ। आध्यात्मिक सन्त साधक महापुरुषहरूको प्रत्येक पाइलामा राष्ट्र निर्माण, समाज निर्माण र विकासका डोबहरू निर्माण हुँदै गएका हुन्छन्। त्यसैले एउटा कविले भनेका छन्, आग लगी आसमान में झरझर गिरे अंगार, सन्त न होते जग में तो जल मरते संसार। यो कविता सन्त साधुहरूको प्रशंसामा लेखेको होइन। पाकिस्तान र हिन्दुस्तानको बटवारामा ध्वंसलीला हुँदा पाकिस्तानको लाहोर सिन्ध प्रान्त आदिबाट जुन सन्तहरूले आफूलाई खतरामा राखेर भए पनि त्यहाँबाट सक्दो ढङ्गले हिन्दू समाजलाई बाहिर निकाले, भारतमा ल्याइ पुर्याएर दुवैतिर शान्त गर्ने आवाज सन्त महात्माहरूले नै उठाए। त्यस बेलाको प्रत्यक्षदर्शी कविले उपयुक्त कविता लेखेका हुन्। यहाँ तामाङ स्वामीले शान्त दिलदास जुन कुल परिवारमा जन्म लिनुभयो, त्यो कुल परिवारको आधारमा आध्यात्मिक क्षेत्रको साधनामा एउटा उच्च स्थितिका जोसमणि परम्पराका सन्त हुनुहुन्छ। आध्यात्मिक क्षेत्रमा विश्वको एकमात्र हिन्दू राष्ट्र नेपालको गौरवपूर्ण तपस्वी स्वामी शान्त दिलदास हुनुहुन्छ। धन्यवाद।
भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।